लक्ष्य भनेको के हो भने मिडिल एन्ड लङ र म्याराथन, लङ डिस्टेन्स टु म्याराथनसम्मको इभेन्टहरूलाई चाहिँ प्रमोट गर्नु नै हो। र म्याराथन इभेन्ट्स मात्र अर्गनाइज गर्दा चाहिँ के हुन्छ भने एथलिटको चाहिँ जुन एउटा तल्लो डिस्टेन्सको चाहिँ एबिलिटिजहरू छ, स्पिडको एबिलिटिजहरू छ, त्यो बिल्डअप गर्न नसकिने हुनाले हामीले 10,000मा 10K रनहरूमा चाहिँ हामीले फोकस गरेर चाहिँ एउटा कम्पिटिटिभ वातावरण बनाउँदै लग्यो भने एथलिटले म्याराथनभन्दा केही नभए पनि 6 to 8% faster दौड्नु पर्ने हुन्छ। 10K एभरेजमा तपाईँको स्लो रनर छ भने पनि उसले म्याराथनको टाइमबाट हेर्नुभयो भने उसले 6 to 8% फास्टरै दौडे हुन्छ र वर्ल्ड क्लासको एथलिटको हिसाब गर्नुभयो भने पनि 6 to 8% चाहिँ फास्टर दौड्छ 10K। त्यही कारणले हामीले तलको बेसलाई चाहिँ स्ट्रङ बनाएनौँ भने हामीले कहिले पनि एउटा चाहिँ रेपुटेड लेभलमा चाहिँ म्याराथन चाहिँ विन गर्न सक्ने चान्सेस चाहिँ लो हुन्छ। त्यो कारणले नै हामीले एथलेटिक्सको यो डिस्टेन्स इभेन्टलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ त भन्दाखेरि हामीले यो 10K नै रोजेका छौँ त्यही कारणले।